राम्रो सर्टिफिकेट हो, प्रमाणपत्र चाहिँ। अहिले यो वित्तीय साक्षरता भनेको तपाईँहरूले उहाँबाट पठाएको पैसालाई कसरी जम्मा गर्ने, कति खर्च गर्ने, कति जम्मा गर्ने, अनि अर्को मनाेसामाजिक परामर्श भनेको चाहिँ खालि शङ्काले मात्रै दिन सबै चिज गर्छ। यता बसेको श्रीमतीले विदेश गएको श्रीमानले के गरिरहेछ भनेछ, उताबाट श्रीमानले अरूका श्रीमती गयो भन्छन्, मेरा पनि जाने हुन् कि भनेको छ, शङ्कै शङ्का। यसले गर्दा मान्छेलाई चाहिँ अलिकति मानसिक क्लास पनि चाहिन्छ भनेर यो कार्यक्रम चाहिँ राखेको हो। रियल घटना हुने त यिनी त होइन र, उता गएकोले पनि बिराएको छ, यताकोले पनि बिराएको छ, हामी त सधैँ छौँ, तर बिग्रेकोलाई त बिग्रेको भन्नु पर्यो। अनि तपाईँहरूलाई यो क्लास दिइरहँदा यति दिनसम्म तपाईँहरू 21, 6 महिना भन्नुभयो, 21 दिन मात्रै हो है, 6 महिनासम्म हो, 21 दिन होइन, 21 हप्ता, हप्तामा एक दिन, 21 दिन हो। 21 दिनसम्म तपाईँहरू पहिला सुरुमा तालिम लिन बोलाउँदा 21 हप्ता भन्दा बाफ्रे कसरी सक्ने होला, 21 हप्ता दिन दिनै घर छोडेको छ, हिँडेको छ, हामी भ्याउँदैनौँ भन्ने खालको पनि हजुरलाई भयो होला। तर 21 हप्तै आउनु भएन, 21 दिन आउनुभयो र अनि बल्ल अलि सहज भयो। अब तपाईँहरूको श्रीमानहरू बाहिर हुनुहुन्छ, छोरा बाहिर हुनुहुन्छ, छोरी बाहिर हुनुहुन्छ, तपाईँहरूले आफूहरूले बुझ्न पर्ने कुराहरू धेरै यो तालिमबाट बुझ्नुभयो। थोरै पैसाका लागि त नपठाउनुहोस् भन्छु मैले अहिले पनि, थोरै पैसाका लागि 50,000सम्मका लागि त नपठाउनु, यहीँ कमाउन सकिन्छ त 50,000 रुपियाँ त, दुईजना लाग्यो भने 1 लाख यहीँ कमाउन सकिन्छ। तर त्यहाँ गर्ने काम यहाँ पनि गर्छु भन्न पर्यो, यहाँ आएर लजाउन चाहिँ भएन। त्यहाँ गएर गर्ने काम चाहिँ बुढाबुढीको स्याहार गरेको छ, डाइपर फेराइदिएको छ, नुहाइदिएको छ, खाना खुवाएको छ, त्यो काम यहाँ गर्न सक्ने कि नगर्न सक्ने? यहाँ त लजाउँछ नेपाली त फेरि।
देशमा वैदेशिक रोजगारको सिलसिलामा वा अरू कुनै कारणले बसाइ सर्ने कुरालाई चाहिँ आप्रवासन भन्छ। त्यो आप्रवासनलाई कसरी मर्यादित बनाउने, व्यवस्थित बनाउने, विधिसम्मत बनाउने खालका कुराहरू सुरक्षित आप्रवासन अन्तर्गत पर्छ। र नेपाल चाहिँ पछिल्लो केही दशकदेखि वैदेशिक रोजगारीको कारणले नेपालको ठुलो जनशक्ति बाह्य देशमा गएको र त्यहाँ अनेक खालका समस्याहरू भोग्नु परेको, खास गरी वैदेशिक रोजगारमा जाने कामदारहरूले भोग्नु परेका समस्याहरू र रोजगारीकै सिलसिलामा उहाँहरूले विदेशमा कमाएर पठाएको जुन रकम छ त्यसलाई त्यस स्वदेशमा सदुपयोग गर्ने कुरालाई अलि बढी फोकस गरेर खास गरी नेपाल सरकार र स्विस सरकारको बिचमा एउटा समझदारी भएर यो सानी परियोजना सुरु भएको जस्तो लाग्छ मलाई।
नियन्त्रण गर्नु पर्दैन है। सो अर्को कुरा चाहिँ जानै पर्छ कि हामी गएनौँ भने चाहिँ हामीलाई झन् पीडा, झन् कट, झन् चाहिँ दुःख चाहिँ हुन्छ। खर्च गर्ने बानी, त्यो चाहिँ आम्दानी चाहिँ गर्ने बानी चाहिँ हामीले मेन्टेन गर्यो भने ठिक हुन्छ है। आज हजुरको के के प्लान हुन्छ? सबै हुन्छ है, तर हजुरले ट्याक्कै सोचे अनुसार चाहिँ हुन्न, केही न केही त्यसमा ट्विस्ट हुन्छ। हजुरले आउनुभयो 12 बजे या 12:30 बजे भ्याइन्छ, ठिक छ, तर के भइदिन्छ भने त्यो अनुसार चाहिँ एउटै काम गरेर चाहिँ सिक्न सक्नुहुन्छ। पहिला त आम्दानी भन्दा खर्च चाहिँ बढी गर्नु भएन, ठिक छ। दोस्रो कुरा मेरो चाहिँ अब कहाँ कहाँबाट पैसा आइरहेको छ र कुन कुन शीर्षकमा खर्च भइरहेछ, हामीले एकदम जरुरी छ हेर्न है, कुन चाहिँ कुरामा हाम्रो पैसा चाहिँ गइरहेको छ, खाजामा गइरहेको छ कि चाहिँ उसमा खानामा बढी गइरहेको